Hello friends, welcome to my YouTube channel. हैन, आज चाहिँ यस्तो छ काम चाहिँ हाम्रो। आजको दिनको सुरुवात चाहिँ यसरी भएको छ हो। यतापट्टि अलिकति टाल्टुले कामबाट सुरु भएको छ। यो भाइले चाहिँ यस्तो राम्रो काम पाएको छ कि यहाँनिर यी के
गाइस उकाउनु पऱ्यो नि होइन, यो बाहिरको कभर त नभए त लुतो लागेको कुकुर जस्तो भइहाल्छ पछि पानीले भेटेपछि है,
सिल्टेड त्यो त भनेपछि यस्तो सिल्टेड चाहिँ हो।
काम गर्नु नजानेको जस्तो हुन्छ नि त।
अनि चिटिक्क बनाउँदैछ है केटीहरूको त्यो मेकअपको जस्तो क्या हो केटाले फेरि।
यो चाहिँ फाउन्डेसन उक्काएको गाइस,
यो चाहिँ फाउन्डेसन उकाएको अरे मान्छेले हो।
पार्लर पार्टीमा भन्नु हो भने चाहिँ फाउन्डेसन उक्काएको।
अन्त उसले चाहिँ अलिकति उयस पनि गर्छ नि त, के अरे यो पार्लरपट्टि पनि गर्छ नि त, केस कटिङहरू हो। अब कस्तो राम्रो गर्छ त्यो मान्छेले। यहाँ दारीको कटिङै हेर्नु नि, अन्त यहाँनिर यता यता फर्काइदियो भने दारीको कटिङहरू हो।
मान्छे हेरी हेरी नि कपाल पनि
ए यस्तोहरू पाउनु हो। आज हाम्रो चाहिँ यस्तो छ, यताउति टाल्नुपर्ने हो, यता दुलो दालो दुलो दालो हाम्रो त खै काम खालि दुलो दालोहरू चाहिँ टाल्ने काम हुन्छ हो।
पुरानो भयो।
अस्ति भनिहालेको थिएँ महाकाम त यी 17 हात हातमा रह्यो 8 भने जस्तो क्या यस्तोहरू।
यो काम चाहिँ गरेन भने साथीभाइ मुखमा फेरि ताला लाएर बस्दा हुन्छ नि त।
अन्त हो
कामको लागि के को लाज होइन, जे पनि कामै हो।
कामै त हो, जस्तो भए पनि अफिसमा बसेर कामै त गर्नुपर्छ होइन।
हो नि
अब तिमी अब त्यत्रो पढेछौ भनेर कहाँ भयो त अन्त।
होइन। अब कतिवटा युवाहरूको हुन्छ नि अब मुखमा क्या,
अहिलेको जमानै कम्पिटिसन, अहिलेको जमानै कम्पिटिसनको जमाना छ हो।
यो यस्तो काम गर्दैछु ला कसैले पो देख्ने हो कि, मेरो साथीभाइले पो देख्ने हो कि, किन लजाउनु होइन यो काममा।
हो
आफ्नो आफू खटेर खाने हो, कसैलाई ढाँटेर खाने होइन होइन।
जमानै कम्पिटिसनको जमाना छ त के गर्छौ अन्त।
साथीभाइ के गर्नु अब गर्नै पर्यो।
बिहा गर भन्दाखेरि यसो म होइन बिहा गर्दिनँ, म यो सिलै उकाउँछु भन्छौ, के गर्छौ? हेर नि काम चाहिँ यस्तो छ है हाम्रो चाहिँ यति उकाउनु पर्नेछ हो, यता उकाइसकिहाल्यो म।
अगाडि आएको जति गाइस, हामी चाहिँ अगाडि आएको जति काम चाहिँ केही पनि छोडिँदैन हो, टाक्टो
जानेको होस् नजानेको होस् बरु गर्ने गर्ने, तर युट्युबमा हेरेर पनि सिकिन्छ बरु है।
गर्नु चाहिँ गर्छौँ।
त्यस्तो कहाँ छोडिन्छ, काम भनेको कुरा चाहिँ छोड्नु, कामको लागि के को लाज होइन। अब एक दिन जन्मेर एक दिन न एक दिन त मर्नै पर्ने हो, जन्मेपछि काम नगरिकन बस्नु पाउने होइन। अन्त जिन्दगीमा काम त गर्नै पर्यो हो, टाल्टुले भए पनि ठोकठाके भए पनि यस्तै छ हौ जिन्दगी। ल आराको चाहिँ स्पेसलिस्ट दामी गर्छ तपाईँले आरा चाहिँ, आराको चाहिँ स्पेसलिस्ट छ नि।
आजको ठिकादार साहब हाम्रो चाहिँ ठिका लिएर उठेछ।
हाम्रो ठेकादारले दिँदैछ अन्त आम्मा तालुबाट पसिना अरे कसो छ यो। अनि कटाइ चाहिँ आम्मामा माथि चढेको त लेदर न बल्ब हुँदो रहेछ नि हौ गरमले त, ठट हुइँ है भए जस्तो भयो।
के काटिँदो रहेछ?
लेदर न बल्ब बनाउने रहेछ है यो घामले,
पहिला पानी चाहिँ खान्छु,
रिसाउँछ अहिले फेरि यो मान्छे त। स्प्राइटै खाउ न अन्त, स्प्राइट ल्याइदिइरहेको छ त अन्त।
पानी नै खान्छु त, कहाँ पानी खान्छु त, उमालेको पानी दिएको छ अङ्कलले।
हँ मरा लेदर न बल्ब भनेको इङ्ग्लिसबाट के अरे, ए नेपालीबाट,
छाला नै गेडा हुन्छ होइन,
नेपालीबाट चाहिँ तपाईँले चाहिँ इङ्ग्लिसबाट दिएको हो नि त
नराम्रो सुन्छ नि त
प्रणला भन्दा चाहिँ।
छाला।
जस्तो अन्त त
होस् त्यो त इङ्ग्लिसबाट भने नि मजाको सुन्छ नि है।
अँ।
अब त अब लेदरमा बस भएर
फोन गरेर बोलाएको भए हुन्थ्यो त, लिनु जान्थेँ नि।
ओस हालिदिनु हुन्छ नि है, ओस टिभीको मजा।
पानी त नल्याएको भए नि हुन्थ्यो नि, रेडिमेड रहेछ नि उयो
त्यस्तो उनीहरूले टक्क झार
होस् अन्त
भएको छैन।
भुवाटायो नि, दुईवटा यसरी बोकेको थियो कि, एउटा यस्तो भयो यस्तो भयो नि।
ए
अन्त मैले भने त्यो झोला राखेर मिला त भने होइन सजिलै भएको थियो, के पनि भएको छ भनेर फुत्रुकै झऱ्यो गोलामा कि। यस्तोमा परेछ टक्रक्क टाढमा टक्रक्क भएको छ। पनि जोड्दा हुन्छ कि चोक्ला
स्टाइल त एउटै थिएछ त नि।
त्यही त, त्यो त एकदम बरन्डाको थियो नि, यहाँदेखि उता चाहिँ उयो गर्ने भनेर क्या, बरन्डा राख्नु पत्र काट्थ्यो त्यो जोडेछ पनि है। पहिला लामो छटै काट्यो त्यति बेला कि के अलिकति अग्लाउँ भन्ने होला कि यहाँ
झऱ्यो कि टक्कै भएको थियो नि।
मकैको रहेछ नि त।
ए
चोक बनायो भने हुन्छ होला है।
हुन्छ
ठाडो त अडै छ है।
हाइट पुग्छ भने भयो नि।
त्यो च्यादर काट्ने ल्याए है, काटे है त्यसले।
अरू घोडा चढ्यो भनेर आफू धुरी चढ्नु हुँदैन भन्थ्यो यी।
Rock and roll block.
आज त यी धुरीमा पो दुई भाइ त
बेलुका फेरि रातो भाले धुरी मारेको।
हो। दिवेश दाले रातो भाले काट्छु भनेछ हौ, त्यही पनि स्योर नभएको अरे। साह्रो छ हौ जिन्दगी। भित्र बसेर हाँस्दैछ है, स्योर नभएको रातो भाले काट्ने मान्छे। त्यो पनि खोलिदेऊ हौ, त्यो पनि खोलिदेऊ, पुग्छ नि।
पुग्छ मगराले।
छवटा कतिवटा पो छ त होइन? छवटा छ नि त। कताको रातो भाले स्योर नभएर रातो भाले काट्ने मान्छे।
ल गाइस, तातो घाममा यस्तो दुःख छ है।
काम भनेको कुरो कहाँ सजिलो छ त हौ भाइ,
दुबईभन्दा डरलाग्दो घाम लाग्छ यहाँ चाहिँ।
चोरेर पो खानु हुँदैन त होइन साथी, चोरेर चाहिँ खानु हुँदैन, दुःख गरेर खानुमा त के को लाभ छ?
त्यो कुरा चाहिँ मैले अघि सकिहालेँ नि त, चोरेर खानु हुँदैन, अहिलेको युवाहरू लजाउँछ भनेर क्या यस्तो काम गर्नु।
त्यस्तो नि त, त्यस्तो छ जिन्दगी अन्त।
खै हामी लजाउँदैन त अन्त, दुनियाँको अगाडि गरिराखेको छ होइन।
हो चोरेर लजाउँदैन, बेला बेला दाउ पऱ्यो भने हाफेन त लाउँदैन,
कस्तो हात चाहिँ लाउँदैन
अन्त लजाउँदैन भनेको अन्त।
होइन, काममा त कहाँ लजाउनु अन्त।
साह्रो छ दुबईमा जतिको छ यहाँ चाहिँ साह्रो छ जिन्दगी, साह्रो छ। उनीहरूलाई ऊ
हामीलाई चाहिँ अस्ति एउटा घरमा च्यादर ठोकेकोदेखि चाहिँ साह्रै काम मन परायो जसले पनि अहिले सिमेन्टको कामदेखि त च्यादरको काम मात्रै भन्छ त हौ।
यहाँ त मुन्टा, त्यहाँ त ऊ इस्कुसको मुन्टा त ओइलिरहेछ अन्त।
मान्छे हो किन नअहिलोस् त है।
थैट, धन्न धन्न मान्छेले चाहिँ पाएको है जिन्दगी।
हाम्रो कन्ट्र्याक्ट लिने मान्छे चाहिँ खोइ हौ, देखाउनु पर्थ्यो।
हाम्रो कन्ट्र्याक्ट लिने मान्छे त उहाँ मुनि भद्राङ भद्राङ गर्दैछ, कहाँ पुग्यो पुग्यो।
अहिले गाइस हामी कन्ट्र्याक्टरलाई पनि देखाउँछौँ,
कन्ट्र्याक्टर पनि राम्रो छ,
उहाँले पनि दुई तिन शब्द चाहिँ बोलिदिनुहुन्छ यसको लागि।
त्यही त बोलिदिन्छ कि भन्ने आशा छ। ल अहिले एकछिनमा देखाउँछु है।
सबर गर्दै गरौँ। खोइ मान्छे
फाइनल्ली सक्यो है आजको टालटुले काम। माथि
ल गाइस, हामी चाहिँ अब घर पुगेर है तपाईँहरूसँग
यो चाहिँ मान्छे चाहिँ अलिक भडा भडा छ,
देखाइदेऊ न फुल फेस।
देखाइदिए ल सालालाई। आजको काम सकियो। दिपेश दाको फेरि गएर अब गाई दुहुनु होला,
मार्तोलको किराय चाहिँ 50 रुपियाँ काट्छ नि तिम्रोबाट।
आन्टीलाई भनिदिन्छु नि गएर।
मिस्त्री छैन भन्दा मिस्त्रीको माटो सार्दो के नपुगी नआउँछ।
नेताले यस्तो सानो गाली खाँदैन है तिमीले फेरि। खै एउटा चाहिँ ल्याउ न, तिमीले साह्रै
काम पाउँछ
रुयौ तिमी रुयौ।
मार्दल लिएर आउन
अन्त मेरो मार्दल त माथि लगेर क्याप्चर गरिराख्दैछ अन्त।
कसले सन्काउनु भन्नुहुन्छ, भर परिआउनु त आफ्नो चिज त। अब भोलि माथि काममा जाने बित्तिकै डाइरेक्ट रुपियाँ लिएर आइहाल्छ, राख्नु हुँदैन माथि, सबै हाम्रो भन्छ अन्त। अँ साइराले पनि हो त हाम्रै हो भन्छ, कुरा थपिहाल्छ हो।
टारको कुरा सुन्यो भने घाँटी।
त्योभन्दा त बेस चाहिँदा
पहिला त दिपेश दाको धान जोड उम्रेछ त योपालि त, आम्मामा फुल खेल्नु थालेछ त हौ। पहिला त सानो आली लागि भएको थिएन,
बुढीमै मात्र राखेर
जाँड ल्याउँथेन है, जाँड ल्याए भए पो गर्नु मजा आउँथ्यो नि।
गाई खाँदै अलि लाउँछ नि मजा आउँछ।
त्यही त
म पछि रोक्नु दियोस् त राख्ने टाइम पो गयो। मैले पासाङ राख्यो फेरि चामल झर्छ भन्नु त
राख्छु उता राखेँ
राख्नु सकेन, सकेन।
पासाङले फेरि चामल झर्छ, चामल छरेर उम्रिन्छ भन्छ।
सानो बिर्सिने त फेरि नि।